ओके, छोटो सायरी सुनाउँछु। कहिले लाद्छ बाहुनले संस्कृत, कहिले लाद्छ नेवारले नेवारी। मैले पनि पहिला संस्कृत पढे हो, त्यतिखेर विरोध गरिन्थ्यो, यो पढाउनुहुन्न, हामीलाई चाहिँदैन भन्थ्यो। तर आजकल अहिले नेवारहरू पनि बाहुन भएको छन्। अहिले कुनै पालिकामा जबरजस्ती अहिले नेवारी भाषा पढाउनुपर्छ भनेर सबैलाई लाद्न थालेको छ। त्यो त बाहुनवादै भइहाल्यो नि, होइन र? कहिले लाद्छ बाहुनले संस्कृत, कहिले लाद्छ नेवारले नेवारी, बल गरी गरी सिनो ख्वाउने रहर किन हो? बल गरी गरी सिनो ख्वाउने रहर किन हो? तानाशाही सोच मर्नलाई हो या बाँच्नलाई हो? तानाशाही सोच मर्नलाई हो या बाँच्नलाई? त्यसो गरेमा चाहिँ थुप्रै मान्छेहरूको बल चाहिँ फेरि विरोध गर्न जान्छ, बसाइ सार्न जान्छ। जस्तै म चाहिँ नि कतिवटा ठाउँमा के अरे विद्यार्थीहरू चाहिँ अब नजिकको छिमेकी स्कुलमा जान्छ जहाँ नेवारी पढाइ हुन्न। तर एनिवे यो छनौट हो। केटाकेटी तर्साएर पेट भर्ने, अहिले नेपालमा भएको त्यही त हो नि। एसीमा चाहिँ नि 5 लाख विद्यार्थीमाथि यति धेरै चाहिँ नि धन्दा गर्छ, त्यो गेस पेपर छाप्ने, कोचिङ पढाउने, ट्युसन पढाउने, सबै गर्ने। अनि त्यही विद्यार्थीलाई यसो चाहिँ नि तर्साएर अलिकति पेट भर्ने व्यवसाय गर्ने, होइन त? केटाकेटी तर्साएर पेट भर्ने, बाघलाई सिनो खुवाई गिद्ध बनाउने, बाघलाई सिनो खुवाई गिद्ध बनाउने। अहिलेको विद्यार्थीहरूले चाहिँ हाम्रो यो पुरानो एजुकेसन सिस्टम पद्धति छ, त्यसको खासै औचित्य देख्दैन। उनीहरूले विश्व परिवेश बुझ्छ, च्याट GPT के हो बुझ्छ, गुगल के हो बुझ्छ, मैले किन कण्ठ गर्नुपर्ने, मैले यति धेरै मिहिनेत किन गर्नुपर्ने भनेर उनीहरू खास बाघ हो। उनीहरूले तपाईँले मोबाइल चलाउनु नदेखेको, नजानेको देखेर, कम्प्युटर चलाउनु नदेखेर अनि उनीहरूले यसलाई जान्दैन, यसले पढाएको के पढ्ने भनेर पढ्न नमानेको हो कि उनीहरूले पढ्न नजानेर होइन। तर तपाईँहरू चाहिँ झन् यसलाई चाहिँ कसरी तर्साउने, यसलाई कसरी पढाउने, के गर्ने भनेर जबरजस्ती सिनो खुवाउन लाग्नु भएको छ। त्यही गर्नलाई फेरि मरे त्यो फेल भएको परीक्षा प्रणाली एसएलसी फिर्ता ल्याएको छ, होइन? सिनो खान नमान्नेलाई विदेश धपाउने, सिनो खान नमान्नेलाई विदेश धपाउने, आफू विदेशी रक्सी खाएर धित मार्ने, आफू विदेशी रक्सी खाएर धित मार्ने। जान्नेहरू यहाँ बस्यो भने त देश बनाउनु नि। फेरि त्यो विदेश धपाएकाहरूले पठाएको पैसा, तिनीहरूले पठाएको मोबाइल खेलाएर यहाँ चाहिँ नि गफ लडाइँ लडाइँ मेरो छोरोले पठाइदिएको भनेर किन भन्ने नि, होइन र? त्यस कारणले सोच बदलिनुपर्छ, अनि मात्र हाम्रो उन्नति हुन्छ। तपाईँलाई कस्तो लाग्छ सेयर गर्नु होला है त।